आयो फेरि अर्को। यहाँ ठुलो भाग खोज्न आएकी होली।
शशि,
यहाँ सबै रेडी भइसक्यो त।
तिम्रो धम्कीले म डराउनेवालामा छैन। केही दिनमा मिलाउँछु भने तिमीले बुझ्दैनौ। मैले दिन्छु भने चाहिँ दिइहाल्छ नि। त्यस्तो धम्की दिए पनि म डराउनेवाला छैन बाबु, मैले भनिदिएको छु। के रे के रे के रे आज मान्छे लाउँछु रे, मलाई केही फरक पर्दैन। तिमीले जुन मान्छे लाउँछ केही फरक पर्दैन। ल म पनि हेर्छु के गर्दैछ।
बाबु छोरा, के भयो? मुख त मलिलो छ त, सब ठिक छ नि?
ए बाबा, अहिले के भयो यो केटालाई? एक्कासी कालो निलो भएर पो आएको छ, के बुझ्नै सकिएन।
भाग्यमानी हुनु, सौभाग्यवती हुनु।
ल तिमीहरूको रुम यही हो। लु यो सबै गहना खोल त। के गर्नु, समयकाल राम्रो छैन। सबै गहना खोलेर मलाई देऊ।
दिदी, भोलि खोल्दा हुँदैन र?
हुँदैन हुँदैन, अहिले नै खोल्नुपर्छ। भोलि त के हो के हो। यो तिलहरी पनि खोल। भोलि पर्सि तिम्रो जेठाजुलाई भनेर एउटा सस्तो खालको बनाएर देऊ भन्नुला।
दिदी, यो तिलहरी त श्रीमान हुनेहरूले खोल्नु हुँदैन भनेको होइन? गाउँमा आमाले यही भन्नुहुन्थ्यो।
यो तिम्रो गाउँ होइन, सहर हो। खुरुक्क खोल भनेपछि त मान्नुपर्छ नि।
भनेपछि खुरुक्क खोल। खै ल्याऊ।
गोमा, ए गोमा, अनि कता गएछ त्यो? ल हेर, यो त यहाँ पो सुतेकी रहेछ। होइन के हो तँ त जहाँ गयो त्यहीँ हराउने बानी छ, अहिले यहाँ सुतेर बसे कि? हेर बाबै, तँ यहाँ सुतेर बसेका छस्, पाहुनाहरू आएका छन्, तिनीहरूलाई बनाइ तुल्याइ गरेर खुवाउनु परेन?
कति कराएको भने क्या तपाईँ?
पाहुनाहरूलाई खानापिना गर्नुपर्ने। खै म त
मेरो 4-5वटा हात छ र भने मैले यो घरको सारा काम कसरी भ्याउनु एक्लैले? अलि मिली कुरा गर्नुपर्छ नि।
तँ घरकी मुली भइसकेपछि तँलाई नभनेर कसलाई भन्नु? फेरि तैँले नै गर्नुपर्छ भन्ने पनि त छैन नि। यसो दायाँ बायाँ अराइपराइ गरे हुँदैन?
अब कसलाई भन्नु? टोलका सारा छरछिमेकीले त गरेकै हुन्। अब बुहारीलाई सानो काम अरायो भने गोलबेटा जत्रो आँखाले हेर्छे। सबै काम आफैले गरे हो अघि भर्खरै, अनि आएर पल्ट्या नि।
खै हाम्री बुहारीले पनि कुरो कहिले नबुझ्ने भई। अघि पछि जे जस्तो भए पनि आज त यताउति गर्नुपर्छ नि।
अब केही भनौँ भने छोपाउन जति गर्छे।
यस्तै ताल हो भने गोविन्दसँगै कुरा गर्नुपर्छ।
सितन पनि ल्याइदिउँ हजुरलाई।
भो पर्दैन,
अनि यसरी बियर मात्रै पिउँदाखेरि त हजुरको टाउको दुख्छ नि त फेरि।
आज मलाई पिउने मोड छैन। जाऊ पाहुनालाई खानापिना के भयो त्यो पनि हेर, अनि उता कान्छाको रुम पनि है।
ए त्यो त म सबै गरिहाल्छु नि। अहिलेलाई यति चाहिँ पिइदिस्यो न हजुर।
शशि, मलाई मन छैन, तिमी जाऊ अहिले।
हस्।
अब तिमीले नै बिहे गर्ने निर्णय गरेपछि मेरो भन्नु त के नै रह्यो र दिप्सन? बधाई छ।
प्रिया, प्लिज मलाई बुझ्ने कोसिस गर। यो बिहे मैले परिवारको खुसीको लागि मात्र गरेको हो।
अनि मेरो खुसी चाहिँ के होइन? किन मायाको नाटक गर्यो? किन?
हेर है दिदी, बिहे गरेर गएपछि चाहिँ मलाई नबिर्सिने फेरि। फोटोमा देखाएको भिनाजु त फिल्मको हिरो भन्दा पनि राम्रो हुनुहुँदो रहेछ।
दिदीलाई धेरै नजिस्कै केटा।
खै कान्छा, छोरी भएर जन्मेपछि अर्काको घरमा जानै पर्ने रहेछ।
भन्छन् बन्धनमा परेपछि निस्किन धेरै कठिन हुन्छ रे। त्यही फोटो हेरेको भरमा जिन्दगी कटाउने निर्णय गरे। फेरि तेरो अनि आमाको भविष्य पनि त हेर्नु पर्यो नि।
भिनाजुलाई फोटोमा मात्रै देखे पनि हाम्रो बुबा आमाले उहाँहरूको बुबा आमालाई राम्रोसँग चिन्नु भएको छ। फेरि टाढाको पनि त होइन, यहीँ पारी गाउँको त हो नि। भूकम्पपछि सहरमा गएर बस्नुभएको अरे।
त्यही विश्वासमा त बिहे गर्ने निर्णय गरेको नि। तर कता कता चिन्ता लागिरहेको छ। फेरि कतै।
चिन्ता नगर छोरी, उनीहरू असाध्यै राम्रो परिवारका मान्छे। तेरो बुबा हराउँदा यति सहयोग गरे तिनीहरूले, तैँले सुख पाउँछस् त्यो घरमा। तँ त भाग्यमानी छस्।
चिन्ता लिनु पर्दैन दिदी, केही पऱ्यो भने मलाई सम्झिनुहोस्, सब ठिक हुन्छ।
बाबु कान्छा, जे भो भो, बितेका कुरालाई बिर्सेर अगाडि बढ्नुपर्छ। मलाई थाहा छ यतिखेर तँलाई निकै कठिन भएको छ, तर के गर्छस् बाबु, नियतिको खेलै यस्तै छ।
तर बाबा, मेरो भावनालाई कसैले बुझिँदैन। न हजुरले बुझ्नुभयो न त मामुले नै। दादा हजुरको कुरा सुनेर।
हेर बाबु, मैले तेरो दाजु गोविन्दलाई धेरै पटक सम्झाउने कोसिस गरेँ, तर यो घरमा मेरो के लाग्छ र? जा बाबु, भित्र दुलै कुरेर बसेकी होली।
होइन बाबा, म जान्न, यही सोफामा सुत्छु।
त्यसो नभन बाबु, त्यसो नभन। हेर, तैँले यसो भनिस् भने त्यति टाढाबाट आएको त्यो नयाँ दुलैको मनमा के पर्ला? तैँले यो बाउको मन राख्न निम्ति भए पनि जानै पर्छ। जा बाबु, बाउले यति बिन्ती गरे, बाउको मन राख्दै जा।
यत्रो घरमा बिहे भएको छ, पैसा कहाँबाट ल्याउने केही थाहा छैन। यस्तो अप्ठ्यारो परेको बेलामा झन् त्यो बुढा भएको बुवा आमा पनि यहीँ थचारेर बसेको छ। घरमा यत्रो खर्च भएको छ, कसैलाई केही मतलब छैन। सबै कुरा आफैले गर्नुपर्छ।
होइन गोमा, के भयो तँलाई? किन टोलाएर बसेकी?
खै के भयो भन्नु के भएन भन्नु, मलाई त सबैजनाको बिचमा पनि एक्लो भएको महसुस भइराखेको छ। यस्तो सन्तान हुनुभन्दा त नि बरु सन्तानै नभएको जाति, बुझ्नुभयो?
छोरा बुहारीले हामीलाई नराम्रो गरे पनि तेरो निम्ति म छु, मेरो निम्ति तँ छेस्। जे होला होला।
अब जाने तयारी गर्ने त होला नि, होइन?
प म रामलाई फोन गर्छु, तैपनि लिन आइहाल्छ कि।
हुन्छ,
बरु फोन पो कता छ
अघि त्यहीँ भयो जस्तो लाग्थ्यो, छैन,
है? खै मैले त भेटिनँ।
ए यहाँ रहेछ, कसो फुटेन ल।
ए ल, हेलो,
हेलो बुबा।
हामीलाई कतिखेर लिन आउँछौ?
बुबा म अहिले बिजी छु, त्यहाँ कान्छोलाई भनेर ट्याक्सीमा आउनु होला। ल म राखिदिन्छु, अहिले बिजी छु।
Hello hello hello. ले फोन पो काट्यो त।
बोल्दै थियो त, फेरि गर्नुहोस् न एकचोटि,
कसैले थाहा नपाउने गरेर जाउँ भनेको, अब नयाँ दुलहीले के सोच्ने हो कुन्नी?
एकचोटि गरिहेर्ने त फेरि।
के गर्नु, फोनै काट्यो कुरा गर्दा गर्दा।
लौ त लौ।
तैपनि एक फेर कोसिस गरौँ। हेलो
मैले अहिले बिजी छु भनेर भनेको होइन बुबा। कति फोन गर्नुभएको, मिलाएर आउनुहोस् तपाईँहरू।
बाबु कान्छा, छोरा,
बाबु, छोरा, कान्छा।
बाबु।
बुबा आमा कहाँ हिँड्न लाग्नुभयो? के काम पर्यो र त्यस्तो?
होइन होइन बुहारी, त्यस्तो केही पनि होइन। बिहेको माहौलले गर्दाखेरि घरबाट कहीँ पनि जान पाइएन, घर बस्दा बस्दा दिक्क लाग्यो है बुढा। त्यही भएर यसो पशुपतितिर जाउँ कि भनेर आँटेको नि।
हो हो बुहारी, आज यसो फुर्सद भएको हुनाले पशुपति पुगेर आउँछौँ।
तर आमा झोला बोकेर
होइन होइन बुहारी, त्यस्तो केही पनि होइन, गएर आइहाल्छौँ नि।
किन झुट बोल्नुहुन्छ बुवा? सिधै भन्नुहोस् न, अर्को छोराकोमा जान लाग्नु भएको भनेर।
अर्को छोराको मारे? के भन्न खोज्नु भएको दिदी? मैले त कुरा बुझिनँ नि।
तिमीले यस्तो कुरा बुझ्दैनौ गौरी, तिमी नयाँ छौ, समय आएपछि सबै थाहा हुन्छ।
तर दिदी एउटै घरमा भएपछि त मैले पनि कुरा बुझ्न जरुरी छ नि, होइन र?
जरुरी छैन, किनभने यो हाम्रो घरको नियम हो। उहाँहरू त तिमीहरूको बिहेको लागि मात्र आउनुभएको हो।
तर दिदी।
चुप!
बुहारी, यिनी पनि यो घरको बुहारी भइसकेपछि यो घरको सबै कुरा बुझ्ने अधिकार हुन्छ, बुझ्यौ तिमीले? सुन बुहारी, हाम्रो तीनजना छोराहरू छन्। जेठो छोरा राम, माइलो छोरा यसकै बुढा गोविन्द, कान्छो छोरा तिम्रो श्रीमान।
एक दिन यो घरमा ठुलो झगडा पर्यो। जुन
म यो घरको जेठो छोरो भएको नाताले आजकै मितिबाट 2 वर्षसम्म बुबा आमालाई मेरै घरमा पाल्छु र तेरो घरमा 2 वर्षसम्म पठाउँदिनँ। जति खर्च लाग्छ म आफै बेहोर्छु।
अह, म यो कुरामा सहमत छैन, किनभने बुवा र आमाको लागि केही खर्चै गर्नु पर्दैन, सिर्फ खाना दिए मात्र पुग्छ। किनभने चाहिने जति लत्ता कपडा त हामीले किनिदिइसकेका छौँ क्यारे। तपाईँ लाने नै हो भने दिप्सनलाई लैजानुहोस्।
शशि, कोही पनि कहीँ जाँदैन यहाँ।
अन्तत हामी ठुलो छोराकैमा जाने भयौँ। गोविन्दले भाइको बिहे छ भनेपछि रामसँग लाखौँ बिन्ती गरेर हामी यो घरमा आएका हौँ बुहारी। अब हाम्रो केही महिना मात्रै छ 2 वर्ष पुग्नु। त्यसपछि हामी बुढाबुढी कहाँ जान्छौँ, कताको बास हुन्छ, केही अत्तो पत्तो छैन।
कहीँ जानु पर्दैन हजुरहरू, यहीँ बस्नुपर्छ। दुःख सुख बाँडेर बसौँला। बुबा आमा भनेको जिउँदो भगवान हुन्।
ओइ गौरी, जाने मान्छेलाई यसरी रोक्ने होइन। जिउँदो भगवान मान्छस् भने तेरो गाउँको घरको खोपामा लगेर पूजा गर, यहाँ मेरो घरमा होइन।
बाबा।
बाबु जानुस्, गएर बाह्र आमालाई तल चोकसम्म छोडेर आउनुहोस्, लिन आउनुहुन्छ होला नि रामजीले।
तपाईँले आइतबार, सोमबार, मङ्गलबार भनेर धेरै झुलाइसक्नुभयो। अब म छोड्दिनँ, किनभने मेरो श्रीमान विदेशबाट आउने बेला भइसक्यो। थोरै पैसा होइन नि, 50 लाख हो।
होइन म्याडम, मैले हजुर काम सटाउनै खोजेको थिएँ, तर हेर्नु न, घरको काम अनि भाइको बेले गर्दा अलिकति ढिलो भयो।
लाज लाग्नुपर्ने हो तपाईँलाई। पैसा लाने बेलामा त ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो त। अब यो हप्ताभित्र पनि काम भएन भने तपाईँले आफ्नो घर छोड्नुपर्छ।
त्यस्तो होइन म्याडम, कानुनी प्रक्रिया सबै मिलिसकेको छ। दाइरामले सिग्नेचर गरेपछि एक घन्टामै काम बन्छ, तर अलिकति कुरा मिलिरहेको छैन।
त्यो मेरो चासोको विषय होइन। कि मलाई पैसा चाहियो कि जग्गा।
कसरी यो रामलाई सल्लाहमा ल्याउने होला? यस्तो टेढो मान्छे छ, फेरि हेर न के गरेर मिलाउने।
ओहो ल बाबु, तपाईँलाई मुरी मुरी धन्यवाद। ल यो भाडा राम्रोसँग ल्याइदिनु भयो, खुसी लाग्यो, धन्यवाद है। है हाम्रो गाउँको काइलो जस्तै रहेछ, बडा रमाइलो रहेछ मान्छे। कति
हजुरलाई चाहिँ जोदेखि नै काइलै जस्तो लाग्छ।
होइन, कति सजिलोसँग ल्याए है। ल ल जाउँ।
आइपुग्नु भयो, नजानुस् भन्दा मान्नु भएन। त्यो चोथालेको बोली राम्रो छैन।
अब छोराको बिहे नै भनिसकेपछि यो मन कहाँ मान्छ र बुहारी? नबोलाए पनि त जानै पर्यो।
हामी बुढाबुढी कति अभागी रहेछौँ है। तीन भाइ छोराछोरी पनि मिलाएर राख्न सकेनौँ। यी तीन भाइ राम्रोसँग मिलिदिएको भए हामी कति खुसी हुन्थ्यौँ।
हुन्थ्यो नि, किन नहुनु र? जे भए नि म यो घरको जेठो छोरो हो नि। त्यो गोविनको कम घमण्ड छ, त्यसको एक दिन म घमण्ड तोडेरै छाड्छु।
छोरा राम, त्यस्तो सोच्नु हुँदैन। गोविन्द नराम्रो मान्छे होइन, त्यो त तँलाई पनि थाहा छ। हुँदै नहुने भने कि बुहारी हो।
कतिन्जेल रहेछ त्यसको चुरीफुरी, हेरौँला हामी पनि एक दिन रोडमा आउँछ नि थाहा पाउँछ।
त्यसलाई एक दिन मेरो खुट्टामा झुक्ने बनाइन्छु अनि थाहा हुन्छ।
बाबु, कुनै पनि आमा बाबुले आफ्नो सन्तानले झगडा गरेको हेर्न चाहँदैनन्। यदि मिल्छ र मिल्न सक्छौ भने तिमीहरू मिलेरै बस। म बिन्ती गर्छु बाबु।
मिल्नेसम्म त मिलेको हो नि आमा, तर त्यसले धेरै हद पार गर्यो। एक दिन त्यसले पछुताउनै पर्छ।
मैले बाउ भएको नाताले आफूले कर्तव्य निभाए जस्तो लाग्छ। मैले कुनै पनि भेदभाव गरेको छैन। राम्रै स्कुलमा तिमीहरूलाई पढाइ लेखाइ गरिदिएकै हुँ। मैले तिमीहरूलाई कुनै पनि चिजको अभाव हुन दिएको थिएन। तर तिमीहरू दाजुभाइ कहिलेसम्म दुश्मन बन्छौ?
भाउजू, म यो बन्धनमा बस्न सक्दिनँ। मुक्त हुने उपाय बताइदिनु पर्यो।
यो सबै कुरा पैसा हो देवर बाबु, जुन हजुरसँग छैन। यदि आजको दिनमा हजुरसँग पैसा भइदिएको भए न त त्यो अनुहार कुच्चेकोसँग तपाईँको बिहे हुन्थ्यो, न त हजुरको दाई गोविन्दको गुलामी गर्नु पर्थ्यो। सक्नुहुन्छ भने आफ्नो दाईसँग आफ्नो हक माग्नुहोस्, बाटो आफै खुल्छ त्यसपछि।
तर भाउजू, दाइको अगाडि म केही बोल्नै सक्दिनँ।
हो, यही त कमजोरी छ हजुरमा। अब तपाईँले आँट र हिम्मत राखेर दाईको अगाडि बोल्न सक्नुभएको भए आज प्रियासँग छुटेर बस्नु पर्दैन थियो। अब कुरा कहाँनिर आएर जोडिन्छ भने त्यही पैसामा।
मैले बुझेँ भाउजू, तर गर्ने के?
ल सुन्नुहोस्।
आमा, म अहिले बिहे गर्दिनँ क्या, भाइको पढाइ सकेपछि मात्र बिहे गर्छु नि, हुँदैन?
छोरी मान्छेले बेलैमा बिहे गरेको राम्रो। अब भाइको पढाइ त यही साल अन्तिम त हो नि, म जसो तसो गरेर मिलाइहाल्छु नि। यस्तो राम्रो घरबाट कुरा आएको छ,
यसको बहाना मात्रै हो आमा, मेरो पढाइको चिन्ता लिएको अरे। मलाई केही सिकाइदिएन भन्दा केही सिकाउँदिनँ, खुरुक्क बिहे गरिहाल।
अँ होला, त घोप्टेला बरु म यहाँ बसेको बढी भयो भन्न।
ख्याल ख्यालमै कस्तो मन दुख्ने कुरा गरिस् दिदी तैँले। मैले कहिले तँलाई यस्तो भनेको छु?
ठट्टा गरेको नि काले, कस्तो मन दुखाइहाल्छस्। मेरो को छ भन त, तँ र आमा बाहेक। बाबाले पनि हामीलाई छोडेर गइहाल्नुभयो। भोलि म नभए पनि आमाको ख्याल राख है कान्छा, बेला बेलामा बिरामी परिराख्नुहुन्छ।
मलाई केही हुँदैन, तेरो भाइ बुझ्ने छ। फेरि केही पर्यो भने त आइज न।
बिहे जस्तो बन्धनमा बाँधिएपछि भनेको बेलामा कहाँ निस्किन पाउँछु र आमा?
के भयो तपाईँलाई? के भयो तपाईँलाई? उठ्नुहोस् न, के भयो? को छ चिलाएर लौ न, के हुँदैन तपाईँलाई। बुहारी, ए बुहारी, पक्नुहोस् है, बुहारी, बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, ढोका खोल न, बुहारी, बुहारी, ए बुहारी, बुहारी, ढोका खोल न बा।
अँ त अनि के भयो? ढोका न फुटाउला जसरी हानेको छ त।
बुहारी हेर न, एक्कासी बुवालाई के भयो भयो, हस्पिटल लैजाऊ न।
उता छोराको बेमा भएको नभएको खानु भयो होला, त्यही भएर बिरामी भएको। मैले पहिला नै भनेको थिएन त्यहाँ नजानु भनेर।
उहाँले त्यस्तो केही पनि खानु भएको छैन। लौ न ए बुहारी, हस्पिटल लैजाऊ न बा।
हे सक्दिनँ म, अहिले आफै ठिक हुन्छ।
हेलो,
हेलो बाबु, तेरोबाट फर्केर आएपछि बाटो राम्रोसँग बिरामी पर्नुभयो। हेर्न, तेरो दाइ रामले पनि फोन उठाएको छैन।
अनि त्यहाँ भाउजू हुनुहुन्न?
हे सक्दिनँ म, अहिले आफै ठिक हुन्छ।
छिटो आइज।
ल ल, म एकछिनमा आउँछु, आत्तिनु पर्दैन।
मलाई तेरो दाजुका पटक्कै बस्नु मन लाग्दैन। हेर, यहाँ भए पारिलो घाम लाग्छ, तेरी आमालाई पनि घाम ताप्न सहज हुन्छ। फेरि तेरो दाजु त्यहाँ बसेर के गर्नु र बाबु, त्यसलाई एकछिन फुर्सद छैन। फोन आएको आई, फोन आएको आई गर्छ। भाउजूको त कुरा गरेरै साध्य छैन, तँलाई थाहा छँदैछ। त्यही भएर त भएदेखि यहाँ बसे पनि टाइम टाइममा रेखदेख गर्नु पाउँछस्, जतिखेर नि आउँछस्, बाआमाको लागि के कस्तो छ भन्छस्, हेरविचार गरिरहन्छस्। मलाई त्यहाँ जानै मन छैन, म यहीँ नै बस्छु बाबु।
अब बुढेसकालमा मलाई पनि कहाँ चाहना थियो र तपाईँ यता उता राख्नु, अब के गर्नु, अब मैले मात्रै गरेर नहुने। अब देखिहाल्नुभयो म जेठो हो, मेरो कुरा सुन्नुपर्छ बुझ्नुपर्छ भनेर तपाईँहरूको अगाडि त्यत्रो झगडा गरेको त्यो रामले। अब मेरो चाहना सधैँ यहीँ बसोस् भन्ने ठाने नि, अब के गर्नु, मान्दैन।
ए बाबु, जेठो हुँ म, जेठो छोरो हुँ भनेर मात्रै त भएन नि, छोराले गर्नुपर्ने कर्तव्य पनि त निभाउनु पर्यो नि। आज
गरेकै हो भने आमाले केही बोल्नुहुन्न, आमाले नबोलेपछि मैले के भन्नु त? त्यो बेला पनि केही बोलेको भए त हुन्थ्यो। त्यो राम त्यो जङ्गेर मलाई कुट्न आउने बेलामा आमाले के बोल्नु भएको थियो त्यो बेला?
बाबु, अब मलाई त मेरो सन्तान सबै बराबरी, यी हातका औँला हेर्न बराबरी छन् र यी बुद्धि फरक छ, लवाइ खयाल फरक छ, बस्ने ठाउँ फरक छ, तर हामी आमा बाबाको मन कहिल्यै फरक छैन। मलाई जुन गालामा हाने पनि उत्तिकै दुख्छ। त्यही भएर मैले बोल्न मिल्दैन के बाबु, म पनि मजबुरीमा परेको थिएँ त्यतिखेर।
अब त्यस्तो कुरो म केही पनि जान्दिनँ। अब अहिले जहाँ बसिराख्नु भएको छ त्यहाँ बस्दै गर्नुहोस्। अब केही पऱ्यो भने फोन गर्दा हुन्छ। म अब हुन त मलाई त्यो घरमै नआऊ भने आख, त्यस्तै ताल पऱ्यो भने म आउनुपर्छ। अब के गर्नु?
त्यसो नभन् बाबु, हेर त्यो परिस्थितिमा हामीले केही बोल्दा दुवै छोरा अथवा तिनैटै छोरालाई असर पर्न जान्छ। हामी बन्धनमा बाँधिएका छौँ, हामीले केही बोल्न सक्दैनौँ बाबु। हाम्रो निम्ति तिमीहरू तिनवटै छोरा बराबर, हामीलाई बराबर माया लाग्छ। तर के गर्नु, परिस्थितिले आज यो अवस्था पुर्याइरहेछ।
हो नि बाबु, हामी त डाँडामाथिको जुन जस्तै भइसक्यौँ। ए बा दिन रातैको औषधि खानुपर्छ। यो बुढेसकालमा सुख शैल र आनन्दले बस्नुपर्ने बेलामा कहिले एउटाको घरमा जान परेछ, कहिले अर्काको घरमा जान परेछ। एउटासँग मिठो बोले अर्को रिसाउँछ, अर्कोसँग बस्दा अर्को रिसाउँछ। यो बुढेसकालमा पोका पन्तरा बोकेर यो बन्धनमा बाँधेर कति समय बस्नु। यो मन त कहिले भक्कानिएर आउँछ छोरा। न बाको अगाडि रुन सक्छु न त बुहारीहरूको अगाडि नै। म पिल्सिएर बाँचेको छु छोरा। हामी बुढाबुढीलाई कहीँ पनि नलैजा, हामी बन्धनमा छौँ।
भयो पर्दैन, मैले खाजा खाइसकेँ। म यहाँ तिमीसँग एउटा जरुरी कुरा गर्न आएको।
कस्तो कुरा?
म तिमीले सोचेको जस्तो राम्रो श्रीमान बन्न सक्दिनँ, किनभने म अरू कसैलाई माया गर्छु।
यदि अरूसँग नै माया गर्नुहुन्थ्यो भने किन मेरो जिन्दगी बर्बाद गर्नुभयो?
मैले बर्बाद पारेको होइन तिम्रो जिन्दगी, मेरो दाइले हो। मैले धेरैचोटि सम्झाउने कोसिस गरेँ, तर बुझ्नु भएन। प्रियाको बाबा र मेरो दाइ सँगै काम गर्नुहुन्छ। त्यही सिलसिलामा मेरो भेट प्रियासँग भयो अनि हामी बिच नम्बर साटासाट भयो। त्यसपछि दैनिक कुराकानी हुन थाल्यो। यो कुरा मेरो दाइ अनि प्रियाको बाबाले थाहा पाउनुभयो। उहाँहरूले हाम्रो सम्बन्धलाई सहजै स्वीकार्नुभयो र हाम्रो बिहे हुने कुरा भयो। हामी एकदमै खुसी थियौँ। तर एक दिन मेरो दाइले तेरो बिहे प्रियासँग हुन सक्दैन भन्नुभयो। म रोएँ, कराएँ, तर दाइले सुन्नु भएन। मेरो बिहे तिमीसँग जबरजस्ती गराएर छाड्नुभयो। म यस्तो बन्धनमा बाँधिएको छु, म चाहेर पनि केही गर्न सक्दिनँ। थाहा छैन प्रियामाथि के बितिरहेको छ। सक्छौ भने मलाई माफ गर।
हेर, लाज नभएकाहरू दिउँसै रात पार्न खोजेको। अनि त चाहिँ के बाँकी? घरको काम गर्नु पर्दैन?
दिदी, मेरो कुरा त सुन्नुहोस्।
सुन्नु परेको छैन मलाई केही पनि। खुरुक्क हिँड घरको काम गर्न।
आजको दिनबाट मेरो घरमा पाइला मात्र टेकिस् भने तेरो खुट्टा काटिदिन्छु, गइहाले भने।
छिटो आइज, बालाई धेरै गाह्रो भएको छ।
गोविन्द बाबु, के हो यो तरिका? अर्काको घरमा सोध्दै नसोध्दै आउनुभएको?
यही अर्काको घरमा मेरो आफ्नो मान्छे छ, त्यसैले भाउजू मेरो बाटो छोड्नुहोस्।
मेरो घरमा श्रीमान हुनुहुन्न, उहाँ आएपछि मात्रै आउनुहोस्।
कसैले कुर्ने बानी छैन मेरो, छोड्नुहोस् मेरो बाटो।
तैँले मेरो घरमा छिर्ने आँट कसरी गरिस्? हँ?
हेर्दै अहिले बाबालाई निकै गाह्रो भएको छ, हस्पिटल लानै पर्ने हुन्छ। हामी पछि बसेर कुरो गरौँला।
तैँले नटेरेको कि नमानेको? अहिलेसम्म बाबा आमा मेरो जिम्मामा छन्, तँ यहाँबाट खुक्क गइहाल त, नत्र।
नत्र के हँ, नत्र के?
बाबु छोरा, मेरो कारणले तिमीहरू झगडा नगर। मलाई केही भएको छैन, मलाई अस्पताल लानु पर्दैन। गोमा, मलाई हात देऊ त।
हजुर,
बाबु गोविन्द, त चुप्प लाएर घर जा। के गर्छस् त बाबै, हाम्रो कर्ममा यस्तै लेखेको रहेछ।
तातो पानी लिएर आउँछु है तताएर।
पर्दैन बा, पर्दैन, मलाई केही हुँदैन। किन तिमी चिन्ता लिन्छौ?
कस्तो नालायक छोराहरू जन्माएछु। यस्तो सन्तान जन्मिनु भन्दा नि बरु मेरो कोखै बाँझो भएको भइदिए हुन्थ्यो।
यो सबै समयको खेल हो गोमा। अब हाम्रो पाला जस्तो बाबाआमालाई भगवान मान्ने समय हो र अहिले त को बाउ को आमा चिन्नै छाडिसके।
तिनका पनि त सन्तानहरू छन्। हामीलाई त्यस्तो गर्दा अनि तिनलाई पनि थाहा हुन्छ।
हिजो मलाई बुबाको मोबाइलबाट कल आएको थियो, म मिटिङमा थिएँ, तिमी त घरमै थियौ नि, सोधपुछ गर्नु पर्दैन?
हजारचोटि सोधपुछ गरेको, पिट्टिकै भन्ने होइन, खालि गोविन्दको कुरा मात्रै गर्नुहुन्छ। आफ्नो बाबुआमा जस्तो सास ससुरा हुँदैन भनेको हो रहेछ।
यस्तै हुन् बुढाबुढी भएपछि, त्यस्तो सोच्नु हुँदैन।
हेर्नु है बुढो, हामीले राखेको यत्रो समय भइसक्यो, उतै पठाइदिए हुन्छ। बुवा आमा नै उतै जान खोज्नुहुन्छ।
पर्ख न, यहाँको काम त सकौँ, अनि पछि कुरा गरौँला। माथि के भएको रहेछ दबाई लगेर देऊ, म अहिले निस्किन्छु।
सक्दिनँ म, आफै जानु सोध्न। जति बेला पनि काम काम गर्न समय दिनु पर्दैन।
नरिसाउ न बुढी, आज भर्खरै कुवेतबाट मान्छेहरू आएका छन्, उनीहरूसित कुराकानी गर्नु छ, त्यति कुरा त बुझ।
मेरो कुरा चाहिँ कसले बुझ्छ?
हजुरलाई तातो चिसो के ल्याइदिउँ हजुर?
तेरो फोन कहाँ छ?
किन र, के भयो र हजुर?
त्यत्रो फोन गर्दा त उठाउनु पर्छ नि। अनि खै त्यो हरिरटक?
फोन यतै छोड्नु भएको छ, बाबु पनि यतै कतै हुनुहुन्छ होला, म बोलाएर लिएर आउँछु।
बुहारी खै त गहनाहरू?
गहना त नानीलाई धेरै अप्ठ्यारो भयो रे, तपाईँ आफै राख्नु भनिन्, त्यही भएर मैले राखिदिएको छु।
केही त लगाएको भए हुन्थ्यो नि।
लाउँछे लाउँछे, अहिले अलिकति बानी परेको छैन के। गौरी जाऊ दाइलाई कफी बनाएर लिएर आऊ त।
दाइ।
गौरी पहिला कफी बनाएर ल्याइहाल त।
अनि रो, के छ त तेरो प्लान?
मेरो त्यस्तो केही प्लान छैन दादा हजुर, बस जिउँदो लास भएर बाँचेको छु।
होसमा आइज कान्छ, अब के गर्ने हो त्यो सोच।
बितेका कुरालाई सम्झेर यसरी जिन्दगी बर्बाद पार्नुहुन्न बाबु।
त्यही बितेका कुरालाई सम्झेर बस्नु बाहेक अरू विकल्प छैन भाउजू मसँग। कसले बुझ्छ र यहाँ मलाई?
धेरै पागलपन पनि राम्रो होइन कान्छ, बेलैमा केही काम खोजेर गर, नत्र पार्टीको बास होला नि फेरि।
अब त्यही त बाँकी रह्यो नि। अहिले नै निकाल मलाई यो घरबाट।
भइगयो नि त बाबु, दाइ अहिले रिसमा हुनुहुन्छ, बिस्तारै सबै ठिक हुन्छ के।
बुहारी, बुबालाई यो चाउचाउ अलि मन पर्दैन, थोरै भए पनि जाउलो बनाइदेऊ न। मलाई ग्यास बाल्न पनि आउँदैन।
सक्दिनँ म, मन परेन भनेर हुन्छ? घरमा जे छ त्यही खाने। मान्छेलाई खाना नपाएर यहाँ कस्तो छ? मलाई यो मनपर्छ त्यो मनपर्छ भनेको मन पर्दैन है आमा।
कस्तो तितो वचन लगाएको बुहारी। ग्यास बाल्न जानेको भए त म बनाइहाल्थेँ नि।
वचन लाएको होइन, एकछिनपछि बनाइदिन्छु, मेरो दिमाग नखानु।
त्यो चौचौ त आफैले खाएको भए हुन्थ्यो नि, किन तँलाई लगाएर राखे? हिजोदेखि केही खाएकी छैनस्।
हजुर यसरी बिरामी हुनु भएको छ, म एक्लै कसरी खान सक्छु र भन्नुहोस् त?
म त ठिक भइहाल्छु नि, औषधि खाइराखेकै छु। अनि रामा आयो त बिचारी नयाँ दुलैसँग केही बोल्न पनि पाइएन, के सोची होली।
के सोच्नु नि, बिचारी ऊ पनि हामी जस्तै बन्धनमा बाँधेकी छ। ल।
मेरो कारणले गर्दा तिम्रो जिन्दगी नै बर्बाद भयो है गौरी। म तिमीलाई यो बन्धनबाट मुक्त गर्न चाहन्छु। म तिमीलाई तिम्रो घर पुर्याइदिन्छु।
हजुरले त बन्धनबाट मुक्त गराइदिने हुनुभयो, तर मेरो माइतीलाई के जवाफ दिने? ती बुढी भएकी आमालाई के भन्नु? समाजमा कसरी मुख देखाएर हिँड्नु? बिहे गरेकी थिए, श्रीमानको अर्कैसँग माया रहेछ, अनि उहाँले छोडिदिनु भयो मलाई भन्नु?
तर गौरी, म तिमीलाई भ्रममा राख्न चाहन्न, त्यसैले।
थाहा छ हजुरलाई, जुन घरमा हामी छोरी मान्छे बिहे गरेर आउँछौँ त्यो घरबाट हाम्रो लास मात्रै निस्किन्छ।
समय हुँदै विचार गर।
तपाईँ दाइसँग त बोल्नुपर्छ नि कमसेकम, कस्तो मान्छे होला।
किन बोल्ने म त्योसँग? किन बोल्नु? म त्योसँग झुक्छु भनेको झुक्दिनँ, अझ ढोक्नु जाँदो रहेछ। पट्याङ पट्याङ हान्नु मन लाग्छ त्यही हो नि।
खोइ त बुहारी, यतिखेरसम्म जाउलो लिएर आइनौ। बुवाको औषधि खान ढिलो भइसक्यो, बुझ्नुपर्छ नि अलिकति। अटेर गरेको हो तिमीले मलाई? जाने भए त म पकाइहाल्थेँ नि।
आमा ल्याइदिन्छु त भनेको थिएँ नि जाउलो, कति हतार गरेको, मेरो अरू काम हुँदैन।
हामी पनि त तिम्रो आमा बाबा जस्तै त हौ नि। उता गोविन्दले भए अघि नै बनाएर लिएर आइदिइसक्थ्यो। कमसेकम अलिकति भए पनि माया त गर न, सन्चो छैन बालाई।
खालि आमाको मुखमै गोविन्द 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 उही गएर बसे भइहाल्यो नि। राम्रो जहाँ गर्छ नि त्यहीँ। हामी चाहिँ छोराबरी होइन आमा।
आफूले सक्दा र जान्दा त मैले तिम्रो श्रीमान मेरो छोरो खाए नखाए हुर्काई बढाइ गरे। बुढेसकालको सहारा हामी दुई बुढाबुढी कहाँ जाउँ? धेरै सन्तान भएर सुख हुन्छ भन्थे, आखिरी त हानथाप गरेर बल जस्तो यता एउटाले हान्छ, उता अर्कोले हान्छ। यो बुढेसकालमा हामी कहाँ जाउँ बुहारी, हामी कहाँ जाउँ? हेर, तिमीले पनि छोराछोरी पाएकी छौ, भोलि तिम्रो यो दिन नआउला भन्न सकिन्न। याद राख, याद राख।
आफ्नो छोराछोरीलाई खुवाउनु परिहाल्यो नि सानोमा, मलाई खुवाएको त होइन नि।
बुहारी, अलिकति भए पनि माया त गर न। भोलि पर्सि तिमीहरूको पनि यस्तै बुढ्यौली समय आउँछ। मैले जानेको भए त बनाइहाल्थेँ नि, किन अटेर गरेकी?
बुहारीसँग किन कराइराख्या? यसको यदि हामीप्रति माया भएको भए यसले अघि नै बनाएर दिइहाल्थ्यो नि। बुहारी तिम्रो जय होस्, तर हाम्रो जस्तो गोता खान नपरोस् तिमीलाई।
परोस् कि नपरोस् नगराउने, जहाँ माया गर्छ नि ती